हजुरलाई स्वागत छ।
धन्यवाद। अब प्राथमिकता त हामीले सबै क्षेत्रलाई दिएका छौँ होइन। खास गरिकन अब हाम्रो भौगोलिक बनावट पनि नगरपालिकाको त समथर जमिनदेखि लिएर माथि खप्तरसम्मको भूगोल छ। अब यातायातमा आउने जाने एउटा सडकका कुराहरूलाई अब हामीसँग त्यसलाई ठुलो स्केलमा चाहिँ ग्राभेल पिच गर्नका लागि विभिन्न प्रदेश सङ्घसँग कुरा गर्ने कुरा आयो। र बाटो सानसानो अवस्थामा बिग्रेको अवस्थामा हामीले हाम्रै गाडीहरू प्रयोग गरेर त्यसलाई गरिरहेको कुराहरू छ। अब विद्यालयलाई पनि हामीले केही गत वर्ष समायोजन गऱ्यौँ, शिक्षक दरबन्दी र विद्यार्थीको अवस्थालाई हेरेर त्यो गरेर शिक्षा क्षेत्रमा गर्ने कुरा भयो। कृषिमा पनि केही परिवर्तन गर्नु भन्ने खोजेर हामीले चाहिँ बजेट विनियोजन गरेका थियौँ, तर हाम्रो बजेट कटौती भएका कारणले त्यसलाई कार्यान्वयन गर्नुतिर अलिकति अप्ठ्यारो भइरहेछ। त्यसपछि महिलाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, ज्येष्ठ नागरिकको क्षेत्रमा र यस्तै सामाजिक परिवर्तनका बारेमा पनि हामीले चाहिँ नीति र कार्यक्रममा ल्याएर बजेट विनियोजन गऱ्यौँ। तर दुर्भाग्य के भयो भने हामीलाई जति बजेट आएको सिलिङ छ त्यही अनुसारको कार्यक्रम बनाएर बजेट बनाएका थियौँ। बजेट कटौती भएका कारणले त्यसलाई कार्यान्वयन गर्न गाह्रो अवस्था भएको छ। यसपालि पनि हाम्रो चाहिँ जति बजेट सिलिङ आएको छ त्यसमा चाहिँ अझ 45% चाहिँ कटौती हुने भन्ने खालको कोलोनीमा पत्र आइसकेको छ भन्ने भनिएको छ। त्यसैले अब त्यो बजेटको सुनिश्चित नभएर हामीले राखेका नीति र कार्यक्रम र बजेटलाई कसरी कार्यान्वयन गर्ने, बजेट सुनिश्चित भइरहेको अवस्था छैन। प्रत्येक वर्ष दायित्व सिर्जना भएर अघिल्लो वर्ष लिनुपर्ने अवस्था भएको हुनाले अब सबै क्षेत्रको हामीले चाहिँ कार्यक्रम चाहिँ बनाएका छौँ, तर कार्यान्वयन गर्ने कुरामा अलिकति हामी चाहिँ पछाडि हट्नुपर्नेको अवस्था चाहिँ छ। हामीले त्यसमा पनि लागिरहेका छौँ। हामीसँग गिटी बालुवाको टेन्डर छ र अरू नियमित हुने जो आम्दानी छ त्यसमा भइरहेको छ। गत वर्ष चाहिँ नेपाल सरकारले नै यो कित्ता काटको कुरा रोकेका कारणले धेरै राजस्व उठ्न सकिएन। यसपालि सुरु त भएको छ, तर त्यो जग्गा खरिद बिक्री कुराहरू त सुरुवात चाहिँ भयो, तर अहिले आर्थिक मन्दीका कारणले खरिद बिक्री भइरहेको अवस्था चाहिँ छैन, जसका कारणले पनि हाम्रो चाहिँ राजस्वमा कमी आएको अवस्था छ। अब हामीले चाहिँ यसपालि भर्खरै हिजोको कार्यपालिकाको बैठकबाट हामीले व्यावसायिक दर्ता कार्यविधि अनि राजस्व परिचालन कार्यविधि अनि घर बहाल कर कार्यविधि हामीले पास गरेका छौँ र अब हामी यो वर्ष फेरि केही दिनपछि एउटा आर्थिक ऐनका बारेमा वृहत छलफल गरेर आगामी वर्षमा कस्तो किसिमको करको व्यवस्था गर्ने भन्ने कारण चाहिँ गइरहेका छौँ। प्रयास चाहिँ गरिरहेको अवस्था चाहिँ छ, तर पछिल्लो क्रममा व्यापारहरू घट्दै गइरहेको, मन्दी आइरहेको, आर्थिक अभाव भइरहेका कारणले जति चहलपहल भएर हाम्रो राजस्व प्राप्त गर्नुपर्ने हो त्यस्तो भइरहेको चाहिँ छैन। प्रयास चाहिँ जारी छ। अब तपाईँहरूले भनेको कुरा ठिक हो। एउटा महिला भएको नाताले महिला सम्बन्धी मुद्दाहरू आएपछि अलिकति यसलाई सम्बोधन गर्न सजिलो हुन्छ भन्ने खालको जो एउटा मानवीय कुराहरू छ। तर अब पुरुष भएकै कारणले मात्रै पनि त्यसलाई चाहिँ सम्बोधन गर्न गाह्रो छ भन्ने चाहिँ होइन। त्यसलाई फिलिङ गर्ने कुरो, बुझ्ने कुरो महत्त्वपूर्ण कुरा हो। तर हाम्रो चाहिँ यो न्यायका यो सम्पादन गर्ने कुरामा त्योभन्दा पनि बढीभन्दा बढी चाहिँ काम गर्ने र गराउनेका बिचमा लेबरहरूको पैसा चाहिँ पेमेन्ट नभएको केसहरू अलि बढी आएको छ होइन। अनि एउटा केस चाहिँ गालीगलोचको आएको थियो, अर्को एउटा केस चाहिँ श्रीमान र श्रीमतीका बिचमा दुई तिनवटा केसहरू श्रीमान र श्रीमतीका बिचमा मिसअन्डरस्ट्यान्डिङ भएको कुराहरू पनि आएको थियो। हामीले त्यसलाई पनि उहाँहरू दुइटै पक्षलाई बोलाएर अबका दिनमा उहाँहरू चाहिँ सँगै बसेर काम गर्नुपर्छ भन्ने खाले गरेर सहमति भएर त्यसरी पनि गऱ्यौँ। एउटा अर्को केस थियो, पहिलोको सरकारको पालामा कोमै त्यो भएको एउटा केस थियो। एउटा गाउँमा महिलालाई चाहिँ विभिन्न खालका लाञ्छना लाएर समुदायमा एउटा समस्या आएको भन्ने थियो। त्यसलाई पनि हामीले समुदायका मान्छेहरू र त्यो जसलाई पीडित भनिएको महिला हुनुहुन्छ उहाँलाई पनि बोलाएर हामीले त्यो कुरा पनि समाधान गऱ्यौँ। त्यो एकाध आइरहेछ, तर अहिलेसम्म घरेलु हिंसाका कुराहरू चाहिँ आइपुगेका छैनन् होइन। अनि लैङ्गिक हिंसाका कुराहरूको मुद्दाहरू पनि धेरै आइरहेको छ। मतलब एक दुईवटा मानसिक रूपमा समस्या भएको महिलाहरू छन्, तिनीहरूलाई हामीले लैङ्गिक कोषको माध्यमबाट उनीहरूलाई औषधि उपचार गर्न ओसिएमसीमा सँग सल्लाह गरेर अनि सेफ हाउससँग सल्लाह गरेर उनीहरूलाई चाहिँ आर्थिक खर्च गर्ने, उनीहरूलाई औषधि उपचार गर्ने काममा गइरहेका छौँ। तर र बढीभन्दा बढी चाहिँ लेबरहरूलाई काम गराउने मान्छेहरूले पेमेन्ट नभएको केसहरू चाहिँ आइरहेको छ। उहाँहरूलाई पनि हामी बोलाउँछौँ, तर समस्या के छ भने कहिले चाहिँ लेबर उपस्थित नहुने, कहिले त्यो दिने मान्छे निर्माण व्यवसायी होस् वा उपभोक्ता समितिको अध्यक्ष होस्, उहाँहरूको चाहिँ टाइम टेबल नमिलेर पनि केही हामीले समाधान गऱ्यौँ। केही एक दुईवटा केसहरू अझ पनि बाँकी छन्। अब छन् त लैङ्गिक केस छ भनेर भनिएको अवस्था चाहिँ छ, तर मलाई चाहिँ लैङ्गिक हिंसाका कारणले वा घरेलु हिंसाका कारणले या महिला हिंसाका कारणले मलाई चाहिँ समस्या भएको छ भनेर त्यस्तो केसहरू चाहिँ आउने गरेको छैन।
अहिलेसम्म जति पनि आएको छ हामीले प्रायः सबैलाई सहमतिका साथ हामीले अहिले पनि कुनै पनि निर्णयलाई माथि अदालतमा जाऊ अथवा प्रशासनमा जाऊ भनेर भन्नु परेको अवस्था चाहिँ छैन होइन। हामीले नै बरु 2-4 दिन टाइम लगाएर उहाँहरूलाई द्वितीय पक्षलाई बोलाएर सहमति गरेर पठाएका छौँ। अहिलेसम्मको मुद्दा त्यस्तो छ। अब जे होस्, अब एक त मुद्दा कमै आइरहेका छन् हाम्रो सायबगरमा, आएको जतिलाई हामीले द्वितीय पक्षलाई सहमतिका साथ निरूपण गर्ने चाहिँ प्रयास गरेका छौँ। अब हामीले यो विभिन्न ठाउँमा हामीले लैङ्गिक मैत्री चाहिँ बजेटहरू होइन, जेन्डर बेसिस बजेटको बारेमा चाहिँ हामीले ओरिएन्टेसन लियौँ, हामीले अभिमुखीकरण लियौँ, कार्यशाला गोष्ठीमा सहभागी भयौँ। त्यो कारणले अब हामीले के भनेका छौँ भने हामीसँग अब एक त बजेट पर्याप्त मात्रामा चाहिँ छैन, तथापि जति बजेट छ त्यसलाई महिला मैत्री बनाएर त्यसबाट चाहे भौतिक पूर्वाधार निर्माण गर्नु परे पनि त्यसबाट जो श्रम गर्नेबाट पैसा प्राप्त हुने हो त्यो पुरुषले मात्रै नभएर त्यसमा कहीँ न कहीँ कुनै न कुनै रूपमा महिलाहरूको सहभागिता गरेर त्यसबाट महिलाले पनि लिनुपर्छ भन्ने कुराहरू एउटा त्यो चाहिँ हाम्रो चाहिँ भौतिक पूर्वाधारको कुराहरू भयो। अर्को हाम्रो चाहिँ उद्यमशील शाखाबाट अनि हाम्रो महिला ज्येष्ठ नागरिक शाखाबाट पनि महिलाहरूलाई विभिन्न ठाउँमा तालिम दिने, उद्यमीको सिर्जना गर्ने र उहाँहरूलाई चाहिँ आय आर्जनका कुराहरूमा उहाँहरूलाई प्रोत्साहित गर्ने काम भइरहेको छ। अहिले दिवा खाजा पनि हामीले चाहिँ विद्यालयमा दिवा खाजा स्थानीय उत्पादनमा आधारित भएका कारणले पनि अब त्यहाँको दिदीबहिनीहरू धेरै जसो पुरुष दाजुभाइहरू विदेशमा जानुभएको छ, घरमा महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो विद्यालयलाई एउटा बजारको रूपमा प्रयोग गरेर केही उत्पादन गरेर आय आर्जनको कुरा गर्नुपर्छ भन्ने खालले पनि हामीले त्यसमा लागिरहेका छौँ होइन। प्रत्यक्ष रोजगारीका कुराहरूमा धेरै अब त्यस्तो रोजगारी आर्थिक अभावको कारणले भइरहेको अवस्था छैन, तर पनि तथापि जति त्यस्तो अवस्था आएको बेलामा त्यसलाई पनि हामीले प्रायोरिटी दिने गरेका छौँ। यस्तै हो। होइन, अहिलेसम्म त्यस्तो आएको छैन। मैले प्रायः जसो अब कुनै कुनै मेरो काम विशेषले गर्दा अलिकति विश्वास भएपछि हाम्रो प्राविधिकलाई ल्याएको एक दुईवटा म योजनाहरूलाई पनि त्यो गर्छु। नभए आफै म भौतिक रूपमै उपस्थित भएर सानोदेखि ठुलो योजना जति भए पनि मैले आफूले चाहिँ अनुगमन गरेको छु र क्वान्टिटी निकाल्ने कुरा चाहिँ प्राविधिकको हो, तर काम भएको छ कि छैन। जस्तो 1 लाखको बजेट छ भने त्यही 1 लाखमा यतिसम्म काम हुनुपर्छ भने अनुमान त गर्न सकिन्छ, त्यसले ए यति काम भएको छ भन्ने हुन्छ। अब त्यो लम्बाइ चौडाइ नापेर ठ्याक्कै कहिले चाहिँ अब 80,000को होला या 1 लाखको होला वा 1.5 लाखसम्मको काम भएको हुनसक्छ। मैले अहिले पछिल्लो क्रममा यो रोजगार, प्रधानमन्त्री रोजगार र हाम्रो नगरपालिकाको बजेटको साझेदारी गरेर काम गरेको पनि मैले देखेँ, त्यसबाट राम्रो काम भइरहेको अवस्था चाहिँ देखिरहेको छु। त्यस कारण के भने अनुगमनबाट कामै नगरेर त्यसमा अनुगमनमा सिङ्चो गरेर पेमेन्ट गर्नुपर्छ भनेर खालको त्यस्तो दबाब कहीँ कताबाट आएको छैन। एकदम त्यो त लाग्ने कुरो नै भयो, किनभने उहाँहरूले चाहिँ गरिखाने मान्छेहरू, श्रममा इमान्दार गर्ने मान्छेहरूलाई एक्स्ट्रा कामहरूको पनि सिर्जना गरेर काम गर्ने कुराहरू थियो। अलिकति हाम्रो सुरु सुरुमा चाहिँ हाम्रो अलिकति बानी के बिग्रियो भने यो प्रधानमन्त्री रोजगार कार्यक्रममा उनीहरूको चाहिँ सामान पनि त्यसबाट किन्ने अनि श्रम पनि उनीहरूले गर्ने भएको हुनाले केही समय त तपाईँको बाटोको कुरी हाम्रो त्यति बेलाको अलिकति बर्ताइ त्यो जङ्गल हुने थियो, त्यो कुरीको हाँगा काटेर मात्रै त्यसको भुक्तानी भएको अवस्था पनि थियो कुनै बेला, त्यो कुनै बेला कुरा। अहिले पछिल्लो क्रममा त्यसलाई चाहिँ साँच्चीकै एउटा साझेदारीमा जोडेर एउटा विकाससँग जोडिएको अवस्था चाहिँ छ। त्यसैले अहिले चाहिँ उसले चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रममा एक त गत वर्ष हामीले 1900 को लिस्ट तयार गऱ्यौँ नगरपालिकाभित्र, पछि उनले चाहिँ हामीलाई चाहिँ म के भने 90 जनाको चाहिँ मात्रै अनुमति दिए, जसका कारणले हामीले त्यहाँबाट घटाउनु पनि धेरै गाह्रो भयो। जति घटाएर जति पनि हाम्रो लिस्टमा तयार भएको मान्छेहरू छन् उहाँहरूलाई पनि श्रम के अरे उनको तलब चाहिँ सेवा सुविधा दिने, तर आवश्यक सामग्री जस्तो पनि एउटा कुनै बाटो निर्माण गर्नु पऱ्यो भने त्यहाँ चाहिने के अरे घैँटी, फाउरा, बेल्चा लगायतका कुराहरू, यी कुराहरू खरिद गर्नुपर्ने सामानहरू त्यो शीर्षकबाट खरिद नगर्नु पाइने, काम गरेको मात्रै पेमेन्ट हुने भन्ने खालको भएको हुनाले अनि हामीले त्यो चाहिने आवश्यक सामग्रीहरू नगरपालिकाको बजेटबाट उपलब्ध गराउने, चाहे वडा मार्फत चाहे नगरपालिका मार्फत, र श्रम गर्ने श्रमिकहरूको चाहिँ त्यो पेमेन्ट भयो भने अनि काम पनि भएको देखिएको छ। त्यसो भएको हुनाले त्यो छनौट भएको जो श्रमिकहरू हुनुहुन्छ प्रधानमन्त्री रोजगार कार्यक्रममा, उहाँहरूले चाहिँ गरेको कामको आधारमा हेर्ने हो भने उनीहरूलाई फरक खालले पनि केही गर्न सकिन्छ कि भन्ने खालको पनि योजना चाहिँ बनाइएको छ, सोचिरहेको छ, तर कुरा अझ अट्किन्छ त्यही लास्टमा आर्थिकको बजेट सुनिश्चितता नभएको कारणले अलिक समस्या भएको छ। अब त्यसमा के भने अहिले अब सङ्ख्या कम छ, के अरे सूचीकरण भएको सङ्ख्या कम छ। त्यो भएको कारणले अनि हामीसँग साझेदारी गरेर हामीले उपलब्ध गराउनु पर्ने सामग्री र त्यो उसले प्रधानमन्त्रीमा गर्ने कुराको जुन जुन ठाउँमा जे जे गर्ने भनिएको छ ती काम गर्दा गर्दा उनीहरूको समय अभाव भएको अवस्था छ।
हजुर।
त्यति बेला जो अर्को योजना छ त्यो अर्को योजना जसले जुन उपभोक्ता समितिले बनाइएको छ जहाँ प्रधानमन्त्री रोजगार कार्यक्रम जोडिएको छैन, उसले पनि आफ्नो किसिमले लेबरहरू मिस्त्रीहरू राखेर काम गरिसकेको अवस्था हुन्छ।
हजुर।
त्यसो भएको हुनाले अब तिनीहरूले त्यो आफ्नो 100 दिन सकाएर पछि यसमा हाम्रो जो उपभोक्ता समितिले काम गरेको छ त्यसमा लगाउनु पाएको भए राम्रो हुन्थ्यो हजुरले भनेको कुरा। तर त्यति बेलासम्म त्यो उपभोक्ता समितिले अरू मान्छेहरूलाई पनि प्रयोग गरिसकेको अवस्था भएको हुनाले त्यसलाई सँगै जोड्न सकिरहेको चाहिँ अवस्था चाहिँ छैन। अब त्यो कुरो चाहिँ कस्तो हुँदो रहेछ भने त्यो हिजो हामी बाहिर हुँदा पनि त्यो कुरो प्रश्न हामीले पनि उठाउँथ्यौँ।
अँ।
त्यो कुरो ठिक हो, किनभने अब चुनावको बेलामा चाहिँ आफू म चाहिँ मलाई मत दिनु पऱ्यो भनेर प्रत्येक मतदातालाई भेट्ने जुन खालको अभियान हुन्छ त्यति बेलाको एउटै मात्रै टास्क भनेको के हुन्छ भने उसको लागि उम्मेदवारको लागि हो भने आफूप्रति आकर्षण गर्ने, आफूले भनेका कुराहरूलाई पब्लिकसम्म, जनतासँग, नगरवासीसँग कुरा बुझाउने खालको मात्रै सीमित त्यहीमा एउटै मात्रै काम थियो।
हजुर।
तर अहिले अब जिम्मेवारी उहाँहरूले दिनुभएको छ, दाजुभाइ दिदीबहिनीले जिम्मेवारी दिनुभएको छ।
हजुर।
त्यो जिम्मेवारी आइसकेपछि अब यहाँ धेरै कामहरू जस्तो नगरपालिकाको आन्तरिक गतिविधिका कामहरू भयो, जस्तो अब मेरो पदको हिसाबले कुरा गर्ने हो भने त मैले त अब अहिले अनुगमनको बेला किनभने कामहरू भर्खर भर्खर सकिन थालेको छन्, भुक्तानी हुनु पऱ्यो, अनि ठुलो भूगोल छ, सबै वडाको योजनाहरूलाई अनुगमन गर्नु पऱ्यो। अर्कातिर हामीले चाहिँ यो वैशाखभित्रै वा जेठभित्रै नै नीति र कार्यक्रम ल्याउनु पर्ने भनेको छ, त्यसका बारेमा कुरा गर्नु पऱ्यो। अर्को कुरो राजस्व परिचालनको संयोजक पनि आफै भएको हुनाले अबको राजस्वलाई कसरी दायरा बढाउने र कसरी चाहिँ अर्को वर्षको दर रेट कायम गर्ने त्यसको पनि छलफल गर्नु पऱ्यो। त्यसका साथै अन्य विभिन्न शाखा र विभिन्न अरू सङ्घ संस्थाहरूले पनि मिटिङ बैठक अन्तर्क्रिया गरिराख्नुपर्ने भएको हुनाले त्यहाँ पनि समय दिनुपर्ने, पालिकाभित्र पनि समय दिनुपर्ने र पब्लिकलाई पनि मतलब वडा वडामा टोल टोलमा समय दिनुपर्ने भएको हुनाले ठ्याक्कै चुनावका जस्तो वान टु वान मिट गर्ने कुराहरूमा गाह्रो भएको हुन्छ छ।
हजुर।
तर यसको मतलब यो होइन कि भने सम्पर्क होइन, प्रत्यक्ष कहिले टेलिफोन सम्पर्कबाट कुरा भइरहेको हुन्छ, कहिलेकाहीँ यहीँ आएको बेला पनि भेट हुन्छ, अनि विविध कारणले टोलमा वडामा गएको बेलामा त्यहाँका दाजुभाइहरूसँग भेट्ने, उहाँहरूसँग कुराहरू सुन्ने त्यो चाहिँ भइरहेको छ। तपाईँले भने जस्तै चुनावका जस्तो एकदमै वान पोइन्ट टास्क जस्तो चाहिँ अहिले चाहिँ त्यो चाहिँ गाह्रो चाहिँ हो। ठिक नै त्यो कुरो ठिक छ, तर अब कस्तो भइदियो भने अलिकति हामी चाहिँ हिजोको भन्दा अलिकति फरक ढङ्गको परिस्थितिको पनि सिर्जना भयो। जस्तो हिजो खुट्टाले हिँडेरै नै कुनै कुराहरू हामी खरिद बिक्री गर्दा, केही कुराहरू बजारीकरण गर्दा गाउँमा जाँदाखेरि खुट्टाले हिँड्नु, आज कम्तीमा हामी आइसकेपछि दुई चारवटा टोल बाँकी थियो, त्यो टोलमा धुलेटो सडक भयो भने पुग्यो। आज कुनै एउटा टोल बाँकी छैन, एकाध कुनै होला, नभए प्रत्येक टोलमा हाम्रो चाहिँ सडक पुगिसकेको अवस्था चाहिँ छ। भन्नाले अलिकति यातायातको सुविधा भयो, तर यातायात सुविधा भएर भएन, त्यो यातायातमा चढ्नका लागि खर्च पनि चाहियो, त्यो एउटा पाटो।
हजुर।
अर्को कुरो कस्तो भयो भने अलिकति हाम्रो भूगोल अलिकति समस्या भएकोले तल बुढीगङ्गामा एउटा चाहिँ बाढी आइराख्ने, माथि खप्तड साइडतिर, पातलकोट साइडतिर, त्यहाँको देवीस्थान साइड, त्यहाँ चाहिँ हावाहुरी असिना अनि त्यसपछि गएर पहिरो जाने समस्या एउटा त्यो पनि भयो। अर्को कुरो के भयो भने धेरै मान्छेहरूमा के छ भने अलिकति कति मिहिनेत गर्ने त, वर्षभरि मिहिनेत गर्दा पनि हामीले वर्षभरि खानु पुगिरहेको छैन, छोराछोरीलाई पढाउनु पुगिरहेको छैन, त्यसरी त्यसको विकल्प के हुनसक्छ कि भन्ने किसिमको पनि सोच भएर। र अहिले अर्को ठुलो समस्या भनेको के हो भने अब राष्ट्रिय राजनीतिले गरेका गतिविधिले गर्दा पनि मान्छेलाई एक खालको मतलब यहाँको राजनीतिक पार्टीसँग, राजनीतिक गतिविधिसँग अलिकति मान्छे वैराग्य जस्तो पनि भएको छ।
निराशा छ।
अर्को दैनिक जीवनको खेतीपातीका हरेक कुराहरू गर्दाखेरि अहिले जङ्गली जनावरले गर्दाखेरि पनि भएको लगाएको खेतीलाई पनि राम्रोसँग व्यवस्थापन गर्न नसकिदिने अवस्था जङ्गली जनावरले गरिरहेको छ। हिजोका दिनमा हामीले यो साँपे पेरिफेरीमा बस्ने मान्छेहरूले हामीले बाँदरलाई, बँदेललाई कहिलेकाहीँ हेर्नु पऱ्यो भने फलानु ठाउँको जङ्गलमा देखिन्छन् रे बाँदरहरू, त्यहाँ छन् भनेर जानु पर्थ्यो। तर आज यहीँ साँफेबोरो बजारसम्मै पुगिसक्यो बाँदरहरू, किनभने उनीहरूलाई पनि खानाको समस्या भयो होला, किनभने सबै जमिन बाँझो भइरहेको परिस्थिति छ। त्यो अवस्थाले बसाइसराई त साँच्चीकै भन्यो भने अहिले चाहिँ धेरै ठुलो समस्याको विषय अहिले पहाडी क्षेत्रको जिल्लाहरूको लागि बसाइसराई एउटा ठुलो समस्या भएको छ। अर्को चाहिँ विद्यालयको र स्वास्थ्यको लेख पनि अहिले एउटा कुराको चाहिँ डेभलप के भएको छ भने जतिसुकै दुःख भए पनि आफ्ना सन्तानलाई चाहिँ अलि राम्रो शिक्षा दिनुपर्छ भनेर अहिले हाम्रै साँफेबगर नगरपालिका पनि अलिकति भूगोलबाट टाढा रहेको जो वडाहरू छन् त्यहाँका पनि केही मान्छेहरू साफेबगरमा आएर बरु चाहिँ केही श्रम गर्ने, यहाँ गिट्टी बालुवा फुटाएर पनि 2 रुपियाँ कमाएर यहाँको विद्यालयमा अध्ययन छोराछोरीलाई गराउने, यहाँ भएन भने कोही तराई गएर भने त्यहाँ पनि गएन भने इन्डियातिर जाने, बरु 2 रुपियाँ त्यहाँबाट कमाएर छोराछोरीलाई धनगढीतिर अथवा काठमाडौँतिर त्यहाँको विद्यालय पढाउने भन्नाले छोराछोरीलाई राम्रो शिक्षा दिनुपर्छ भन्ने पनि अहिले एक खालको एउटा मानसिक रूपमा डेभलप भएको कारणले पनि यो बसाइसराई भइरहेको अवस्था चाहिँ छ। अब आर्थिक अवस्था खेती अब वर्षेनी खाद्यान्न पुग्ने अवस्थाको समस्या त छँदै थियो, यो कारणले गर्दा चाहिँ अलि समस्या आइरहेको चाहिँ अवस्था छ। त्यसैमा अब प्रत्येक दिन दिन यो राजनीतिले एउटा स्थायित्वको रूपमा हामी जो परिकल्पना गरेर यत्र यत्र आन्दोलन गऱ्यौँ, सारा कुरा गरियो, अब स्थिर सरकार होस्, त्यसले एउटा खालको नीति कार्यक्रमलाई त्यसलाई कार्यान्वयन गरोस्। उदाहरणको लागि जस्तो हो, खेतीहरू बाँझो छन्, त्यो बाँझो खेतीलाई जङ्गली जनावरबाट बच्नलाई के गर्ने त? सामूहिक खेतीको अवधारणा गर्ने कि त्यसो सामूहिक देखेर सामूहिक किसानहरूको अवधारणा गर्ने कि अनि तिनीहरूलाई घेरा पर्खाल गरेर के गर्ने भन्ने खालले पनि एउटा नीति कार्यक्रम, किनभने त्यो गर्नका लागि त ठुलो बजेटको आवश्यकता थियो। प्रदेश सरकार र केन्द्र सरकारले त्यो रूपमा हामीसँग सीमित बजेटको अवस्था छ, त्यो सीमित बजेटबाट पनि वर्षेनी 40-45% चाहिँ कटौती भइरहेको छ भने अब हामीले त्यो ठुलो स्केलमा हामी चाहिँ कार्यक्रम गर्न सक्दैनौँ। त्यसमा अब भौतिक पूर्वाधार मात्र नभइकन मानवीय चेतनाका कुराहरू, एउटा महिला अधिकारका कुराहरू, दलित अधिकारका कुराहरू, जातीय विभेद, लिङ्गीय विभेदलाई हटाउने कुराहरूदेखि लिएर अनि पोषणका कुराहरू, यी कुराहरूमा अलिकति बढी ध्यान केन्द्रित गर्नुपर्ने अवस्था चाहिँ, किनभने मानवीय विकास पनि सँगसँगै गर्नुपर्छ भन्यो भने अब यो क्षेत्रमा बजेट खर्च गऱ्यो भने भौतिक पूर्वाधारमा त हामीसँग पैसा नै छैन। त्यस कारण त्यो ठुलो भौतिक पूर्वाधार गरेर त्यहाँको खेतीयोग्य जमिनलाई कसरी सामूहिकतामा गएर जङ्गली जनावरबाट बच्ने अनि श्रम गरेको मान्छेहरूले पनि ए मैले श्रम गरेको पाइरहेको छु भन्ने अनुभूति भयो भने मलाई लाग्छ केही हदसम्म यसले चाहिँ समाधान गर्ला। अब यो कुरा चाहिँ अलि बजेट भएको प्रदेश सरकार र केन्द्र सरकारले सोच्नुपर्छ भन्ने जस्तो लाग्छ। प्रदेश सरकारको भूमिका अपेक्षा गर्ने अनुसार सन्तोषजनक छैन होइन। एक त अब के हो भने हामीले हिजोका दिनमा यत्रो वर्ष सङ्घर्ष गरियो, हाम्रा सङ्घर्ष गरेकै मान्छेहरू त्यहाँ पुगिरहेका छन् होइन। अब प्रदेशले पनि अब 6 महिना 3 महिनामा सरकारहरू चेन्ज भइरहने राजनीतिक कारणले चाहिँ यो अवस्था, अब सुदूरपश्चिमको अवस्था यो अवस्था छ, कतिपल्ट के हुने कतिपल्ट के हुने, सरकार अहिलेसम्म बजेट निर्माण गर्नुपर्ने अवस्था आइसक्यो। मुख्यमन्त्रीले विश्वासको मत लिने प्रयास गरिराख्नु भएको छ तर लिइसक्नु भएको छैन। अब यो कारणले कस्तो अवस्थाको सिर्जना होला, नम्बर 1। नम्बर 2 के हो भने अब यो संविधानमा चाहिँ 3 तहको सरकारको अवधारणा बनाइएको छ, त्यसका आफ्ना चाहिँ क्षेत्रहरू अधिकार क्षेत्र अधिकार विभाजन गरिएको छ, तर नजानिदो किसिमले पावर सेन्ट्रलाइज गर्ने किसिमको कुराहरू भइरहेको छ। उदाहरणका लागि माध्यमिक तहलाई सबै चाहिँ स्थानीय पालिकाको अधिकार क्षेत्र भनेको छ, तर उसको माध्यमिक क्षेत्रलाई कसरी परिचालन गर्ने कुरा उसले बनाएको नियमावली ऐनबाट हामीले चाहिँ बाजिएको कुरा भयो भने सो तह खारेज हुने अवस्था छ। जबकि उसलाई पालिकाले के हो भने त्यो तेरो पालिकाको सामुदायिक विद्यालयलाई कसरी राम्रो बनाउने है, त्यहाँको भूगोलको आधारमा त्यहाँको चाहिँ परिस्थितिको आधारमा तिमीहरू काम गर्न भनेर किन भन्न सके भने होइन। त्यसै गरिकन चाहिँ अब प्रदेशको पनि नीति नियम गरेर रहँदाखेरि पनि यस्तै खाले के हो भने पावर सकेसम्म सेन्ट्रलाइज होस् भन्ने खालको कुरा अब भइरहेको छ। र अर्को बजेट विनियोजन गर्ने क्रममा पनि जो हामीले चाहिँ पालिकालाई जस्तो एउटा कुरा के हो भने अहिले एउटा किसानलाई बिउ मल दिनका लागि त अब पालिका 3टा तहको सरकार भनिएको छ, स्थानीय पालिका छ, त्यो बिउ र मल दिने अधिकार त टोटल स्थानीय पालिकालाई दिए भइहाल्यो त। अब कहिलेकाहीँ प्रधानमन्त्री रोजगारका नाममा, कहिले प्रधानमन्त्री आधुनिकीकरण कृषि आधुनिकीकरणको नाममा, कहिलेकाहीँ हामीलाई चाहिँ पालिकालाई चाहिँ के हो भने प्रदेश सरकारको र केन्द्र सरकारका कार्यालयको सूचना प्रवाह गर्ने सम्पर्क कार्यालय जस्तो जस्तो पनि बनाएको कि भन्ने अनुभव भइरहेको छ कि हामीले बजाइदिनुपर्छ। क्षेत्रीय कृषि निर्देशनालय, जिल्ला कृषि ज्ञान केन्द्र, केन्द्रीय कृषि अथवा यस्तै यस्तै केन्द्रका विभिन्न निकाय मार्फत यस्तो साझेदारी कार्यक्रम छ, यस्तो छ भनेर चाहिँ यहाँ सूचना पठाइदिन्छ। त्यसका आधारमा हामीले विज्ञापन गर्दैछौँ। अनि त्यो विज्ञापन गरिसकेपछि त्यहाँ ती को जान्छन्, के ल्याउँछन्, कति बेला भुक्तानी हुन्छ, हामीलाई जानकारी भएको हुँदैन। त्यसो भएको हुनाले यस्ता साना कुराहरू बिउ, मल, शिक्षा, स्वास्थ्यका मिनिमम का कुराहरूमा त ए तपाईँहरूले चाहिँ गर है, बरु त्यो ठिक ढङ्गले गर भन्ने खालले बरु त्यो निर्देशन त्यस्तो कार्यविधि बनाएर गर्ने कुराहरू चाहिँ गर्न सकियो। तर त्यसमा त्यो खालको अधिकार दिएर त्यही खालको बजेट पनि ल गर न त तिमीहरू निर्णय गर भन्ने खालको अवस्था गऱ्यो भने हिजोका दिनमा हाम्रो चाहिँ विद्यालयको भवन निर्माण गर्ने कुरामा कोटा दिन्थ्यो सङ्घीय सरकारले, अहिले त्यो पनि काटिसक्यो।
हजुर हजुर।
अब कहिले राष्ट्रपति शैक्षिक सुधारका नाममा कहिले के गरेर हामीलाई पठाइदिए भन्छ, अनि हामी पठाइदिन्छौँ, अनि त्यहाँ पठाएपछि कसले त्यहाँ पहुँच हुन्छ उसको आउँछ। यहाँ आवश्यकता कसको भन्ने कुरो त स्थानीय पालिकालाई छ नि, कुन विद्यालयमा भवन छ, कुन विद्यालयमा भवन कम छ, कहाँ शौचालय छ, त्यो कुरा त हामीले अध्ययन गरेका छौँ।
एकदमै।
तर हामीले निर्णय गर्नु पाए त यो विद्यालयमा आवश्यक छ भनेर हामी निर्णय गर्ने भयो। तर यहाँ के भने प्रस्तावित गर्छ, सिफारिस गर भनिदिन्छ, हामीले सिफारिस गर्छौँ। अब त्यहाँ 1 नम्बरमा राखेवाला भन्दा पनि 5 नम्बर राखेवालाको पनि आएको देखिरहेको अवस्था छ। यस्तै गतिविधि नगरेको भयो, किनभने हामी त स्थिर सरकार परिवर्तन गर्नुपर्ने, सङ्घीय गणतन्त्रात्मकका लागि यत्रो आन्दोलन गर्यो, शहादत गर्यो हाम्रा दाजुभाइ दिदीबहिनीहरूले भने अझ पनि त्यो हिजोको जस्तो सिंहदरबारको सरकार अधिकार गाउँमा पुग्छ भन्ने चाहिँ परिकल्पना गरियो। तर नजाने त्यो किसिमले इन्डाइरेक्ट रूपमा फेरि त्यही सिंहदरबारमै पावर सेन्टर गर्ने हो भने त त्यसको कुनै भने हामीलाई चाहिँ कस्तो भयो भने त्यो एकातिर स्थानीय सरकारको प्रतिनिधि भन्ने अनि तपाईँहरूले गर्नु पऱ्यो पनि भन्ने, अर्कातिर पावर र पैसा नभएका कारणले हामीले त्यसलाई चाहिँ कार्यान्वयन पनि गर्न नसकेको भएको हुनाले हामीलाई चाहिँ एउटा खालको कार्टुन जस्तो भएको हो कि भन्ने पनि महसुस भइरहेको अवस्था चाहिँ छ। छैन। ठिकै छ, तपाईँहरू आइदिनु भयो हाम्रा कुराहरू लिएर, तपाईँले तपाईँको नेटवर्क मार्फत, तपाईँको मिडिया मार्फत हाम्रा कुरा उहाँसँग पुर्याइदिने, त्यसको लागि तपाईँ दुवैजनालाई धन्यवाद दिन चाहन्छु, तपाईँको मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। र अर्को कुरो के हो भने आजको जहाँसम्म नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्नुपर्ने कुरा के हो भने केही बाध्यता छन्, हामीले केही गर्न खोजिरहेका चाहिँ छौँ, सकिरहेका छैनौँ, त्यसका केही प्राविधिक समस्याहरू छन्। मैले अघि पनि भने केही चाहिँ केन्द्रले गर्ने नियम ऐनका कुराहरूमा हामीले चाहिँ फरक ढङ्गले गर्नु खोज्यौँ भने त्यो चाहिँ बाजेसम्म निष्क्रिय हुने कुरादेखि लिएर अनि बजेट व्यवस्थापन कुराहरूमा अब अहिले पछिल्लो क्रममा त कस्तो छ भने कर्मचारीहरूलाई दिइने मासिक सेवा सुविधाको लागि पनि अलि 1-1.5 महिना 2 महिना पर पर धकिनुपर्ने अवस्था छ। किनभने हामीले राजस्व परिचालनको पैसाबाट आयबाट हामीले त्यसलाई चाहिँ दिनुपर्ने छ। सबभन्दा ठुलो कुरा त कस्तो छ भने बाल शिक्षाको तलब उसले चाहिँ सङ्घीय सरकारले 17,000 रुपियाँ पुर्याइदियो, उसले के अरे तलब चाहिँ उसले बढायो, अनि भन्छ कि भने म 10,000 दिन्छु, 7,000 त पालिका दियो भन्छ। अब 7,000 पालिकाले दिनुपर्छ, उसले बढाउनु के औचित्य, त हामी आफै बढाउँछौँ नि जति दिनुपर्ने हो भनेर। त्यो कस्तो भने अब जस आफूले लिए जस्तो अनि दायित्व चाहिँ पालिकालाई दिए जस्तो, यो अलि मिलेन कि। त्यसरी अहिले यो पावर सेन्टरमा पनि नजान्ने किसिमले हिजोको जस्तै एउटा सेन्टरमा लिने किसिमको अवस्था छ र आर्थिक अभावका बिचबाट हामीले पालिका अगाडि बढाइरहनु परिरहेको छ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरूले अपेक्षा गरे अनुसारको कामलाई हामीले परिकल्पना गरेर नीति कार्यक्रम राखेर बजेटमा राखिसकेको अवस्थामा पनि कार्यान्वयन गर्न नसकेको कुरालाई यथार्थता बुझिदिनका लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।